सरकारले ठूला लगानी भित्र्याउन र निजी क्षेत्रलाई प्रोत्साहित गर्न विद्यमान कानूनी बन्देजहरू फुकाउने तयारी गरेको छ। अर्थमन्त्री रामेश्वर खनालले व्यावसायिक कृषि र खानी उत्खननमा रहेको प्रचुर सम्भावनालाई मूर्त रूप दिन भूमि ऐन लगायतका कानूनमा संशोधन गर्न लागि जानकारी दिएका छन्। हालको कानूनी व्यवस्था अनुसार पहाडमा 70-72 रोपनी र तराईमा 5 बिघा भन्दा बढी जग्गा राख्न नपाइने हदबन्दीका कारण ठूलो स्तरमा व्यावसायिक कृषि गर्न सम्भव नभएको भन्दै उनले यसलाई संशोधन गर्न लागि बताएका छन्। यसैगरी खानी क्षेत्रमा पनि ठूलो सम्भावना रहेको तर वातावरणीय प्रभाव मूल्याङ्कन, रुख कटानीको स्वीकृति र वनको क्लियरेन्स जस्ता झन्झटिला प्रक्रियाले लगानीकर्ता निरुत्साहित भएको उनले स्वीकार गरेका छन्।
कतिपय बन्देजहरू फुकाउने क्रममा अहिलेकै सरकारको पालामा पनि एक दुईवटा बन्देजहरू फुकाइयो र केही अरू बन्देजहरू फुकाउनु बाँकी छ, जसमध्येमा भूमि ऐनमा गर्न खोजेको संशोधनले ठुला लगानीहरूको लगानी गर्नको निमित्त एक हदसम्म बाटो चाहिँ खोल्छ। त्यसमध्येमा हाम्रो प्रचुर सम्भावना भएको भन्छौँ। व्यावसायिक कृषि खेती गर्नको निमित्त कमर्सियल स्केलमा ठुलो स्केलमा फार्मिङ गर्नको निमित्त 1 बिघा 2 बिघा अहिलेको जुन सीमा छ 70-72 रोपनीभन्दा बढी पहाडमा पाइँदैन, तराईमा 5 बिघाभन्दा बढी पाइँदैन। अनि त्यसले कसरी चाहिँ कमर्सियल फार्मिङ हुन्छ? त्यसमा पनि कृषि प्रयोजनको निमित्त मात्रै यदि हामीले सोच्न सक्यौँ भने त्यहाँ पनि लगानीको नयाँ ढोकाहरू खुल्न सक्छ।
अर्थमन्त्री खनालले मुलुकका समष्टिगत आर्थिक सूचकहरूमा सकारात्मक संकेत देखिए पनि अर्थतन्त्रका सामु अझै ठूला चुनौतीहरू रहेको बताएका हुन्। मध्यपूर्व र खाडी मुलुकमा देखिएको संकटका कारण नेपालको आपूर्ति श्रृङ्खला अवरुद्ध हुने र आयातित वस्तुको मूल्य बढ्न सक्ने सम्भावना रहेको पनि उनले उल्लेख गरे। यसले औद्योगिक उत्पादनको लागत बढाएर समग्र अर्थतन्त्रमा असर पार्न सक्ने भन्दै त्यसप्रति सबै पक्ष सचेत हुन आवश्यक रहेको उनको भनाइ छ। अर्थमन्त्री खनालले मुलुक अहिले सरकार परिवर्तनको संघारमा रहेको उल्लेख गर्दै शक्तिशाली बहुमत सहित आउने नयाँ सरकारले बाह्य क्षेत्रबाट उत्पन्न चुनौतीलाई सामना गर्दै अर्थतन्त्रलाई अघि बढाउने विश्वास व्यक्त गरे। त्यसैगरी नेपाल सरकारको राजस्व वृद्धि दर कम्तीमा 4% पुगेको र लक्ष्यको तुलनामा करिब 83% राजस्व संकलन भएको छ। यद्यपि यी सुधारहरू पर्याप्त नभएको उनको भनाइ छ।
अहिले मुलुकका सामु सूचकहरूले सकारात्मक अवस्था देखाए पनि ठुला चुनौतीहरू छन्। हामीसँग रहेको निष्क्रिय पुँजीलाई उत्पादनशील काममा लगानी गर्न सकेका छैनौँ। मध्यपूर्व र गल्फ खाडी मुलुकहरूमा आएको सङ्कटको कारणले हाम्रो आपूर्ति श्रृङ्खला अवरुद्ध हुने र त्यसै गरी कतिपय आयात गर्ने वस्तुहरूको मूल्य बढ्न जाने र त्यसले गर्दाखेरि हाम्रो औद्योगिक उत्पादनको, हाम्रो अर्थतन्त्रको लागत पनि बढ्न जाने सम्भावना देखिएको छ। त्यसको निमित्त हामी सबै सचेत हुनुपर्नेछ र कतिपय कुराहरू चाहिँ द्रुत गतिले निर्णय गर्नुपर्ने अवस्था पनि छ।
मुलुकमा पर्याप्त रोजगारी सिर्जना नहुँदासम्म, निष्क्रिय पुँजी उत्पादनशील क्षेत्रमा परिचालन नहुँदासम्म, लगानीकर्ताको हातमा पुँजी पुग्ने वातावरण सहज नहुँदासम्म र लगानीकर्तामा आत्मविश्वास नबढेसम्म केवल सकारात्मक सूचकका आधारमा मात्र सन्तुष्ट हुन नसकिने अर्थमन्त्री खनालले स्पष्ट पारे। त्यस्तै खनालले कर्मचारीहरूको बढुवा र छनौट पद्धतिमा बन्द प्रतिस्पर्धा लागू गर्न नसकिने स्पष्ट पारेका छन्। उनले कर्मचारीको कार्यक्षमता र दक्षता वृद्धिका लागि आवश्यक मोटिभेसन र कम्पन्सेसन प्याकेज हुनुपर्ने कुरा जायज भए पनि बन्द प्रतिस्पर्धालाई पक्षपोषण गर्न नसकिने बताए। अवकाश कोषमा लाग्ने करको दरमा समानता हुनुपर्ने माग जायज भए पनि वर्तमान अन्तरिम सरकारले त्यसमा निर्णय गर्न नसक्ने स्पष्ट पारेका छन्। आफू कामचलाउ र अन्तरिम सरकारको मन्त्री भएकाले आयकर ऐन संशोधन गर्ने अधिकार नभएको भन्दै उनले यो विषयमा आगामी अर्थमन्त्रीलाई स्मरण गराएर जाने प्रतिबद्धता व्यक्त गरेका छन्।
यहाँहरूको सेवा शर्त सम्बन्धी कुराहरूमा निश्चित रूपमा सहानुभूतिपूर्वक यहाँहरूले गरेको योगदानलाई कदर गर्दै अघि नै मैले भनिहालेँ, नेपाल सरकारले आफ्नो करदाताको पैसा प्रयोग गरेर लगानी गरेको संस्था मध्येमा गर्व गर्न लायक संस्था यो हो। 35 वर्ष नपुग्दै कतिवटालाई रेस्क्यु गरियो वित्तीय संस्थालाई, मैले अरूको त कुरै गरिनँ, गैर वित्तीय संस्थाको त कुरै गरेको छैन। त्यसको त ठुलो भार नेपाली करदाताले भएका छन्, जसको घाटाको कारणले, क्षतिको कारणले, जसमध्येमा यहाँहरूले लगानी गर्नुभएको एउटा संस्था स्वयं पनि नेपाल सरकारको ठुलो भारको रूपमा रहेको छ।
उनले नागरिक लगानी कोषले भविष्यमा अन्य पेन्सन फन्ड म्यानेजमेन्ट कम्पनीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै त्यसका लागि संस्था र कर्मचारी दुवै खुल्ला प्रतिस्पर्धाका लागि तयार रहनुपर्नेमा जोड दिए। त्यस्तै नागरिक लगानी कोषका कार्यकारी निर्देशक प्रवत बहादुर कार्कीले संस्थाको ठूलो रकम मुद्दती निक्षेपमा थुप्रिएर बस्न थालेको भन्दै त्यसले संस्थाको आम्दानीमा भारी गिरावट आउने खतरा बढेको बताएका छन्। त्यस्तै सामाजिक सुरक्षा कोष र नागरिक लगानी कोषबीच गर्ने काममा दोहोरोपना देखिएको पनि उनले बताए। पछिल्लो समय गरिएको नीतिगत व्यवस्थाका कारण सामाजिक सुरक्षा कोष आक्रामक रूपमा अघि बढिरहेको भन्दै कार्कीले नागरिक लगानी कोषमा सहभागी सङ्घ संस्थाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने, अन्यथा कारबाही हुने उल्लेख सहित पत्राचार भएको भन्दै आपत्ति जनाए।
हाम्रो ठुलो पैसा फिक्स डिपोजिटमा कन्सन्ट्रेसन भएर बसेको छ। ब्याजदरमा आएको, अहिले पछिल्लो चरणमा ब्याजदरमा आएको उच्च गिरावट, मुद्दती निक्षेपको ब्याजदर अब मैले यहाँ भनिरहनु पर्दैन, धेरै तल गिरेको अवस्था छ, तल्लो बिन्दुमा आएको अवस्था छ। यति मात्रै होइन, पछिल्लो चरणमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निक्षेपको माग हुनै छोडेको अवस्था छ। हामीले चाहिने यो अवस्थामा संस्थाको ठुलो फन्ड आइडल रहने अवस्था सिर्जना भएको छ। हाम्रो आम्दानीमा ठुलो गिरावट आउने अवस्था छ।
निर्देशक कार्कीका अनुसार नागरिक लगानी कोषमा सहभागी भएका संस्थाहरूलाई फेरि फर्काउने चुनौती थपिएको छ।